साथीहरू, अहिले चाहिँ दिउँसोको 2:30 पनि भइसिँदैछ है, 2:30 भइसिँदैछ।
ए ल ल, ठ्याक्कै तपाईँको चाहिँ आफन्त को पर्नुहुन्छ तपाईँको?
अब बल्ल काम भ्याइयो। अब चाहिँ हामी चाहिँ निस्किन लागेको है बिहेमा।
साथी, ए हजुर।
आज चाहिँ मैले साडी लगाएन साथीहरू है, मैले साडी लगाउनु झ्याउ लाग्यो, किनभने म चाहिँ यता मन्द्रपुलतिर पनि जानुपर्छ, त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ कुर्ता सुरुवाल नै लगाएँ है।
हजुर हजुर हजुर। ए हुन्छ हुन्छ।
टप है, सिक्री मङ्गलसूत्र सधैँ हुन्छ मेरो घाँटीमा है, सबै देवीहरू।
हजुर हजुर, त्यो हाम्रो चाहिँ छ सर, तर तपाईँलाई चाहिँ यसरी फोनबाटै भन्दा पनि हामीले चाहिँ इनकेस यदि आर्थिक अवस्था अलिकति कमजोरी छ भनेदेखि चाहिँ हामीले लिने गर्न मिल्ने चाहिँ महिनामा 2-3 हजार चाहिँ घटाउनु मिल्छ क्या, त्यो चाहिँ हो।
ल ल, अब चाहिँ हामी चाहिँ निस्कियो। ल, एउटा दुइटा टिकटक बनाउनु पऱ्यो।
तर अब त्यतिकै अब तिर्न सक्नेलाई त तिर्न पर्यो, तिर्न सक्ने छैन भनेदेखि
साथीहरू, हामी चाहिँ बिहेमा आएर नि यहाँ एप्स दिन लागिसक्यो है। यता चाहिँ गोडा धुँदैछ दुलादुलीको, सबजना गर्मी भएर सब बाहिर बसेछ। ल साथीहरू, नौलो घुम्ती आइयो, खानासाना खाइयो। अब ड्युटी आवरमा भएको सरलाई अब धेरै बेर राख्न भएन होइन। ए हेर्नु, नौलो घुम्तीमा नि हेर्नु, यो पहाड जति सबै खौरेर यो के गर्न लाग्यो यस्तो। यो यहाँ कति बलियो हुन्छ होला यो जग्गा भन्ने लागेको कि साथी मलाई। त्यस्तरी खौरेर हेर, प्लटिङ गरेर यस्तो भिरालोमा लभली डाँडा हिँडेकै छन् मान्छेहरू लभली डाँडामा। उता हाम्रो घरतिर पानी परे जस्तो भएछ, अँध्यारो भएछ। पानी परेको हो कि बादल लागेको हो। हेर्नु त साथीहरू, बस्ती यहाँबाट पनि देखिन्छ कि खतरै बस्ती। ए यहाँ त कमिलो कमिलो रहेछ। साथीहरू, अहिले चाहिँ हामीहरू फर्केर यहाँ रानी पौवाको गुरुङ बेकरीमा मेरो बर्थडे चाहिँ कहिले हो कहिले हो, 2 हप्ता पछाडि बर्थडे छ। हेर्नु न, आज यहाँ केक खुलाएको अरे क्या मलाई। बर्थडेको दिन बिर्सिन्छ अरे उहाँले, त्यही भएर यस्तो अवतारी मान्छे देख्नु भएको छ तपाईँहरूले। अफिसमा गएर नि त्यही मोबाइलै चलाएको छ होइन, बाटोमा नि मोबाइलै चलाएको छ, बिहामा नि मोबाइलै चलाएको छ, घरमा गएर नि मोबाइलै चलाएको छ। अब आलु र यो बनाउँछु भन्ने सोचेको थियो, बुढाले चाहिँ सार्डिन र न्युरो बनाइदेऊ न भन्यो। मैले चाहिँ खास आज जुगाको औषधि खाने, अब आज भोलि पर्सि भेज हामी भनेको, कहाँ त्यस्तो भनेर हुन्छ मेरो बुढालाई, भन्छस् भने जस्तो गर्छ। ल अब चाहिँ खाना पकाउनु लाग्यो साथीहरू, यसको तरकारी बनाउँछु अनि कुकरमा भात बसाल्छु है। ल ट्याक ट्याक गर्नु पऱ्यो नि अब फेरि होइन।
साथीहरू, हतार हतारी निगुरो र सार्डिनको तरकारी नि पकाएँ है। यहाँ दाल पाकिसिद्धेको छ र अब यहाँ चाहिँ भैँसीको घिउमा लसुन फुराउँदैछु। यो हल्का रातो भएपछि यो दाल हालिदिन्छु, किनभने दालको सिटी निक्लेको छैन कि। यहाँ मेरो बुढा आत्ति सिद्धियो, त्यही भएर यहाँ म हतार हतार गरेको के। उसलाई त भोक लागेको होइन, दाइलाई चाहिँ भोक लाग्यो भनेर यहाँ आत्तिएर भात पाकिसिद्धिएको छ है। ल,